स्लिप not गर्ने। अब चेन 40 गर्ने, 40 चेन गर्नुहोस्। 40 चेन गर्छु अनि 40 चेन भइसक्यो। अब हामी तीनवटा चेनलाई स्किप गरेर चौथो चेनमा हामी क्लस्टर स्टिच बनाउने। यो चेन 3 पनि काउन्ट हुन्छ, त्यो टोटल तीनटा लाइन बन्छ। अब एउटा चेन स्किप गरेर अर्को चेनमा हामी क्लस्टर स्टिच गर्ने। एउटा चेनलाई स्किप गरेर नेक्स्ट चेनमा क्लस्टर स्टिच बनाउने। यही प्याटर्न अन्तिमसम्म गर्ने। अब चेन 3 गर्ने अनि टर्न गर्ने। अब हर क्लस्टर स्टिचको माथि एउटा ग्याप हुन्छ चेन 1 गरेको, त्यो ग्यापमा चाहिँ हामी एक एक क्लस्टर स्टिच बनाउँदै जान्छौँ। सुरुको क्लस्टर स्टिच चाहिँ चेन 3 सँग काउन्ट हुन्छ, बाँकी तिन तिनवटा बनाउनु पर्छ, तिन तिनवटा लाइन भएको। यसै गरी अन्तिमसम्म गर्नुहोस् अनि म भन्छु। अन्तिमसम्म गऱ्यौँ। अब अघि जस्तै चेन 3 गरेर टर्न गर्ने अनि फेरि क्लस्टर स्टिच त्यही प्याटर्न रिपिट गर्ने। यसै गरी यही प्याटर्न रिपिट गर्दै जाने। त्यो टोटल 21 रोज बनाउने अनि तपाईहरू योभन्दा लामो पनि बनाउन सक्नुहुन्छ। अब हुक जुन अटाउने छ होल्डर, त्यसलाई बनाउन सिकौँ। कुनै पनि धागो लिनुहोस् अनि यसमा चेन 3 गर्ने। अब क्लस्टर स्टिचको माथि अनि चेन 1 को ग्यापमा हामी डबल क्रोसेट गर्छौँ। हर ग्यापमा अनि क्लस्टर स्टिचको टपमा हामी डबल क्रोसेट गर्दै जाने।
यसै गरी गर्दै जानुहोस् अन्तिमसम्म। अब चेन 3 गरेर टर्न गर्ने। अब हर स्टिचमा हामी डबल क्रोसेट गर्दै जाने। यसै गरी अन्तिमसम्म गर्ने। तपाईहरू योभन्दा मतलब 3 रोज पनि गर्न सक्नुहुन्छ। मैले दुईटा रोज मात्र गरेँ। हुकको साइज अनुसार हेरेर गर्नुहोला। अब स्लिप स्टिच गरिदिने, उताको ग्यापको भागलाई लिएर अनि यताको स्टिचलाई लिएर स्लिप स्टिच गर्दै जाने। यसै गरी स्लिप स्टिच गर्दै जाने अन्तिमसम्म। खतम भयो। अब चेन 1 गर्ने अनि कट गरिदिने। टेललाई हाइड गरिदिनुहोस्। यो बोर्डरमा चाहिँ एक राउन्ड हाफ डबल क्रोसेट गर्नुहोस् अनि हर कोर्नरमा चाहिँ 3 हाफ डबल क्रोसेट। अब हुक राख्न सक्नुहुन्छ। अब यसलाई फोल्ड गर्ने। तपाईहरू योभन्दा लामो पनि बनाउन, यसको लेन्थ बढाउन सक्नुहुन्छ। अब र्‍याप गरिदिने। यसको लागि चाहिँ 100 चेन गर्नुहोला। अनि मैले यसको बनाएको भिडियो बनाइनँ, तपाईहरू आफ्नो हिसाबले बनाउनुहोला। रेडी भयो। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि take care, thanks for watching.